हरिः ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ नमो भगवते वासुदेवाय। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ। आजको नयाँ भाग 50 लिएर म टीका पौडेल उपस्थित भइसकेको छु। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा यतिखेर श्री विष्णु महापुराणभित्रका कथा प्रसङ्गहरू हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। भगवान श्रीकृष्णका अद्भुत यहाँ लीला कथा प्रसङ्गहरू छन्। प्यारा भक्त भागवतहरू, अब यहाँ अक्रूर भगवानलाई लिन आउनुभएको छ। त भगवान पनि मथुरा जानका लागि यहाँ तयारी गरिराख्नु भएको छ। प्यारा भक्त भागवतहरू, यही समयमा गोपिनीहरूले भन्दैछन्, ओहो, अब हामीलाई छोडेर कृष्ण जाने भए, हामीलाई छोडेर कृष्ण जाने भए। एक अर्काले अब सबैले बातचित गर्न लागे, सबै भेला हुन लागे। ओहो, हाम्रा त प्राणभन्दा प्यारा जो कृष्ण छन्, आज कृष्णले हामीलाई छोडेर जाँदैछन्। ओहो, सबै चिन्तामा परेका छन्। भन्छन् गोपिनीहरू, ओहो, यसै रथमारुह्य मथुरां याति केशव क्रूरेण क्रूरकेणात्र निराशेन प्रतारित। हेर हेर, दुष्ट स्वभाव भएका एवं दयाविहीन अक्रूरका कुरामा बहकिएर यी कृष्ण हामीलाई यहाँ एक्लो पारेर मथुरा जानका लागि रथमा चढेर हिँड्न तयार भएका छन्। ओहो, यी यो चाहिँ जो नृशंस अथवा प्राणीलाई सताउने स्वभाव भएका अक्रूरलाई प्रेमका बारेमा के थाहा? यिनलाई प्रेममा अत्यन्त आसक्त भएका मानिसहरूको हृदयको भावका बारेमा यिनलाई अलिकति पनि ज्ञान रहेनछ। हामी कति प्रेम गर्छौँ हाम्रा कृष्णलाई, यिनलाई के थाहा छ? अब तिनै कृष्णलाई हामीबाट चुडेर लिएर जानका लागि आएका छन् यी क्रूर। अक्रूर होइनन्, यी के हुन्? क्रूर हुन्। यसैले उनले यसरी हामीहरूका आँखाका ज्योति स्वरूप परमात्मा श्रीहरिलाई मथुरातिर लगिरहेका छन्, लान लागिरहेका छन्। हेर, यी अत्यन्त निष्ठुरी गोविन्द पनि बलरामलाई आफैसँग लिएर रथमा चढेर मथुरातिर जान लागिरहेका छन्। यसैले तिमीहरूले उहाँलाई रोक्ने प्रयास गर। अब यहाँ गोपीहरू है, गोपिनीहरू भेला भएर यी कुरा गर्दैछन्। यसमा आफ्ना पिताहरूका अगाडि यस प्रकारको कार्य गर्न आफू असमर्थ रहेको भाव व्यक्त गर्ने कुनै गोपिनीलाई लक्ष्य गर्दै उसले फेरि भनी। अब सबै डराइरहेका छन्, कोही डराइरहेका छन्, भा केही भन्ने हुन् कि आफ्ना पिताहरूले, होइन, आफ्ना पिताहरूले भा कराउनुहुन्छ कि। एकले अर्कालाई रोक न प्यारी रोक यसरी भनिरहेका छन्। अरे यो तिमी के भनिरहेकी छौ? आफ्ना पिताहरूका अगाडि हामी यस्तो कार्य गर्न असमर्थ छौँ, कसरी गर्ने? हे प्राणभन्दा प्यारा, तपाईँ मेरो हृदयमा सजिनु भएको छ भनेर कसरी भन्ने? ओहो, नजाऊ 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 कृष्ण नजाऊ भनेर कसरी भन्ने? तर अब श्रीकृष्णको प्रेमको विरह रूपी अग्निमा जलेर भस्म हुने अथवा भस्म हुन लागेका हामीहरूलाई हाम्रा पिताहरूले के गरिदेलान् भरे?
हेर, यी नन्दगोप आदि अर्थात् गोपाल समूहका गण्यमान्य व्यक्तिहरू पनि कृष्णसँगै मथुरातिर जानका लागि तयार भइरहेका छन्। ओहो, यिनीहरूमध्ये कसैले पनि गोविन्दलाई फर्काएर फेरि वृन्दावनमा ल्याउने प्रयास गर्ने छैनन् पक्कै पनि। अर्थात् उनीहरूले यस कुरामा ध्यान दिने छैनन्, किनभने सबै मजा लिनका लागि गइरहेका छन्, हेर्नका लागि गइरहेका छन्। मथुरा कस्तो होला, के होला, सबैलाई यो चिन्ता लागिरहेको छ। हेर्छन् ओर्छन्, आफूले आफ्नो लक्ष्य पुरा गर्छन्, फर्किएर आउँछन्। पक्कै पनि कृष्णलाई जाउँ त भनेर पक्कै भन्दैनन्। गोपिनीहरू एक आपसमा यसो भनिरहेका छन्। आजको रात मथुरा नगरीमा निवास गर्ने स्त्रीहरूका लागि अत्यन्त सौभाग्य सम्पन्न हुनेछ, किनभने त्यहाँ मथुरा नगरीका व्यक्तिहरू धन्य हुनेछन्, मथुरा नगरीका व्यक्तिहरू प्रसन्न हुनेछन्। तर हाम्रा लागि यही दिन, यही रात कालो रात कालो दिन हुनेछ। गोपिनीहरूले एक आपसमा यसरी बोलिरहेका छन्, किनकि आज उनीहरूका आँखामा उनीहरूका लागि राम्रो हुनेछ, किनकि आज उनीहरूका आँखामा आफ्नो आधिपत्य कायम गरेर बसेका प्रेमयुक्त भौराले परमात्मा श्री अच्युतको मुखमण्डलको रस आस्वादन गर्ने अवसर पाउनेछन् भने हामीले यो अवसर छुटाउनेछौँ। अब पक्कै पनि त्यहाँ सरबजारमा पुगेका कृष्ण फर्केर आउनेवाला छैनन्। हामी गाईको गोबर सोर्ने, गाईलाई घाँस काट्ने, गाई दुहुने यस्ता फोहोरी हामीलाई सम्झिएर अब त्यहाँ सुकिला मुकिला व्यक्तिहरूलाई भेटिसकेपछि कृष्ण किन फर्केर आउँथे? गोपिनीहरूलाई यस्तो लागिरहेको छ। जुन मनुष्यहरू यताबाट बिना अवरोध अर्थात् अत्यन्त सहजतापूर्वक श्री कृष्णलाई देखिरहेका छन्, तिनीहरू अत्यन्त भाग्यमानी हुन्, किनकि उनीहरूले उहाँको दर्शन गर्दाका अवस्थामा आफ्ना शरीरमा अत्यधिक मात्रामा रोमाञ्च उत्पन्न भएको अनुभव गर्नेछन्। आहा, कति राम्रा भन्नेछन् पक्कै पनि। अब एकले अर्की गोपिनीलाई सम्झाउँछिन्, नरौ नरौ नरौ, हे प्यारी नरौ, तिमी नरौ, किन रुन्छौ? हेर्नुहोस् है, आँखाबाट आँसु झरिरहेका छन्। प्यारा भक्त भागवत, गोपिनीहरूका आँखाबाट आँसु झरिरहेका छन्, प्रेम भाव फुटिरहेको छ, उजिरहेको छ। ओहो, आज परमात्मा श्री गोविन्दका अङ्ग प्रत्यङ्गको दर्शन गर्ने अवसर प्राप्त गरेका मथुरा नगरीका बासिन्दाहरूका आँखाहरूका लागि यो अत्यन्त ठुलो उत्सव हुनेछ। गोपिनीहरू यो सोचिरहेका छन्। आज सौभाग्यशाली मथुरा नगरीका बासिन्दाहरूले कस्तो राम्रो एवं सुसपना देखेका रहेछन्, जसको प्रभावले ती ठुला ठुला आँखाहरूका स्वामिनी मथुराका स्त्रीहरूले स्वच्छन्द भावपूर्वक साक्षात् परब्रह्म परमात्मा श्रीकृष्णको दर्शन गर्ने अवसर पाउनेछन्। ओहो, अत्यन्त निष्ठुरी विधाताले हामी जङ्गलमा निवास गर्ने गोपिनीहरूलाई अमूल्य निधिको लालचमा फसाइदिएर आज उहाँलाई हाम्रा आँखा अगाडिबाट हटाइदिए। यी विधाता पनि निष्ठुर रहेछन्। हेर, हामीहरूप्रति परमात्मा श्रीहरिको अनुराग अर्थात् प्रेममा कमी आएका कारणले गर्दा हामीले हातमा लगाइरहेका चुराहरू पनि अत्यन्त चाँडै खुकुला भएर झर्न लागिसकेका छन्। हामीलाई यस्तो अनुभव भइरहेको छ। ओहो, हामी जस्ता अत्यन्त दुखी भएका अबला नारीहरूमा कसले दया गर्दैन र? तर हेर, यी अत्यन्त निर्दयी हृदय भएका अक्रूर रथ तानेका घोडाहरूलाई अत्यन्त तीव्र गतिमा दौडाइरहेका छन्। भगवान श्रीकृष्ण अब जान लाग्नु होला। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, गोपिनीहरू एक आपसमा अब यहाँ भावविह्वल भइरहेका छन्, बोलिरहेका छन्, छटपटाइरहेका छन्। बाहिर नदेखे तापनि भित्र उनीहरू एकदम छटपटाइरहेका छन्, छिटो गतिमा रथ हाँकिरहेका छन्। ल हेर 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 हेर, झन् छिटो छिटो पो लगिरहेका छन् त। हेर, यो परमात्मा श्रीकृष्ण सवार हुनुभएको रथले उडाएको धुलो देखिराखिएको छ। अब भगवान जाँदै हुनुहुन्छ, अक्रूरले रथ लिएर अगाडि बढ्नुभयो। तर अहो, अब परमात्मा श्रीहरि हाम्रो आँखाको शक्तिबाट धेरै टाढा पुगिसक्नु भएकाले उहाँको रथले उडाइएको धुलोसम्म पनि देख्न सकिँदैन। यसरी गोपिनीहरूद्वारा अत्यन्त अनुरागी भएर हेर्दा हेर्दै बलराम सहित परमात्मा श्रीकृष्णले वृन्दावनको सिमाना नाग्नुभयो। जय बोलौँ भगवान श्रीहरि नारायणको जय होस्। बलराम सहित भगवान श्रीकृष्ण अब मथुरातिर लागिराख्नु भएको छ वृन्दावन छोडेर। ल हेर्नुहोस्, र जहाँसम्म रथ देखिन्थ्यो गोपिनीहरूले हेरिरहे। रथको कुरा छोडिदिनुहोस्, रथ गुड्दाखेरि धुलो उडेको आकाशमा कहाँसम्म देखिन्थ्यो त्यहाँसम्म गोपिनीहरूले हेरिरहे हेरिरहे त्यो दृश्य। ल हेर्नुहोस्, त्यसपछि अत्यन्त तीव्र गति भएका घोडाहरूले रथमा जाँदा जाँदै पराक्रमी बलराम परमात्मा श्रीकृष्ण र धर्मात्मा अक्रूर मध्याह्नका समयमा यमुना नदीका किनारमा पुग्नुभयो। त्यहाँ पुगिसकेपछि धर्मात्मा अक्रूरले परमात्मा श्रीकृष्णसँग जबसम्म म यमुनाको पानीमा मध्याह्न समयको उपासना गर्ने कार्य सकेर फर्किएर आउँदिन त्यस समयसम्म हजुरहरू दुवैजना यहीँ बसिरहनुहोस् भन्नुभयो अक्रूरले। किनभने मध्याह्नको सन्ध्या हुन्छ, बिहान हुन्छ, दिउँसो हुन्छ, बेलुकाको सन्ध्या, तीनचोटिको सन्ध्या हुन्छ। त मध्याह्नको सन्ध्या गर्ने बेला भएको थियो। प्यारा भक्त भागवतहरू, अब अक्रूरजी जानुभयो यमुना नदीमा। त्यसपछि हे ब्राह्मण श्रेष्ठ भन्नुहुन्छ पराशर ऋषि मुनि मैत्रेयलाई भनिबक्सनुहुन्छ। परमात्मा श्रीकृष्णले आज्ञा दिनुभयो, ठिकै छ अक्रूर काका, जानुहोस्, गएर हजुर सन्ध्या गरेर आउनुहोस् भन्नुभएपछि धर्मात्मा अक्रूर यमुनाको पानीमा पसेर नुहाएर एवं आचमन गरेर परब्रह्म परमात्माको ध्यान गर्न थाल्नुभयो। त्यस समयमा अक्रूरले अत्यन्त पराक्रमी बलरामलाई हजारौं फणाहरूद्वारा पूर्ण रूपमा सुशोभित हुनुभएको तथा उहाँको शरीर कुन्दमालाहरूका बराबर सेतो वर्ण भएको र पूर्ण रूपमा फक्रिएर फुलेको कमलको फुल जस्तो विशाल आँखा भएको देखे। उहाँ वासुकी र रम्बा आदि नागहरूका बीचमा विराजमान हुनुभएको थियो। गन्धर्वहरूले उहाँको प्रार्थना गरिरहेका थिए। उहाँ अत्यन्त सुगन्धमय वनमाला अर्थात् जङ्गली फुलहरूको मालाबाट विभूषित हुनुभएको थियो। उहाँलाई यहाँनिर जो श्याम अर्थात् कालो निलोको समायोजनबाट उत्पन्न हुने रङको वस्त्र धारण गर्नुभएको थियो, त्यस्तो देखिरहेका छन्। कसले? अक्रूरले। कमलद्वारा बनेका अत्यन्त सुन्दर आभूषण अर्थात् गरगहना अनि यस्तै प्रकारले अत्याधिक मनमोहक कुण्डल लगाउनु भएर यमुना नदीको पानीभित्र विराजमान हुनुभएको देख्नुभयो कसले? अक्रूरजीले। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, चारु कुण्डलिनं भान्त मन्तर जलतले स्थितम। प्यारो भक्त भागवतहरू, अक्रूरले उहाँका काखमा आनन्दमय कमलभूषण बादलको जस्तो श्याम वर्ण, केही राता राता अत्यन्त विशाल आँखाहरू भएको अनि यस्तै प्रकारले चतुर्भुज स्वरूप धारण गर्नुभएको, अत्यन्त मनमोहक अङ्ग प्रत्यङ्गहरूबाट सुशोभित हुनुभएको, शङ्ख चक्र गदा जस्ता अस्त्र शस्त्रहरूबाट सुशोभित हुनुभएको, पीताम्बरका साथसाथै अत्यन्त विचित्र वनमालाद्वारा विभूषित हुनुभएको, इन्द्रधनुष र विद्युन्मालाबाट घेरिनु भएको, पानीले पूर्ण भएको बादलका समान छातीमा श्रीवत्स चिन्ह र कानमा अत्यन्त देदीप्यमान कुण्डल धारण गरेर विराजमान हुनुभएका परब्रह्म परमात्मा श्रीकृष्णलाई पनि देख्नुभयो। यसका साथै अक्रूरले सनकादि मुनिहरू कैवल्य मुक्ति प्राप्त गरिसकेका यस्तै प्रकारले सिद्ध एवं योगीहरूले पनि त्यस पानीमा अर्थात् यमुना नदीको पानीमा अवस्थित भएर नाकको टुप्पीमा दृष्टिलाई केन्द्रित गराएर उहाँकै अर्थात् परमात्मा श्रीकृष्णकै ध्यान गरिरहेको पनि देख्नुभयो। त्यस समयमा अक्रूरले त्यहाँ विराजमान हुनुभएका अत्यन्त पराक्रमी बलराम र परमात्मा श्रीकृष्णलाई चिनेपछि उनी अत्यन्त आश्चर्यचकित भएर मनमा नै विचार गर्न लाग्नुभयो, यिनीहरू दुवै शीघ्रतापूर्वक रथ छोडेर यहाँ कसरी आइपुगे? ल हेर्नुहोस्, पानीमा डुबुल्की लगाउनु भएको छ अक्रूरजीले, पानीभित्र देखिराख्नु भएको छ भगवान् श्रीकृष्ण र बलरामजीलाई। कसले? अक्रूरले। अक्रूरले यो सोच्नुभयो, होइन मैले त रथमा छोडेर आएको थिएँ, कसरी यो पानीभित्र आइपुगे यिनीहरू? बाहिर फुत्त अब पानीबाट निक्लिनुहुन्छ अनि फेरि रथतिर हेर्नुहुन्छ, दुवैजना उहीँ देख्नुहुन्छ फेरि। यसपछि जब अक्रूरले केही बताउने अभिलाषा गर्नुभएको थियो, त्यस समयमा परमात्मा श्रीकृष्णले उनको बोली शक्तिलाई रोकिदिनुभयो। ल हेर्नुहोस्, पानीभित्र डुबुल्की लगाएर भित्रै देख्नुहुन्छ, पर रथमा आएर फेरि रथमै देख्नुहुन्छ। त्यसपछि उनी यमुनाजीको पानीबाट बाहिर निस्किएर रथको नजिकमा आएर हेर्दा त्यहाँ अत्यन्त पराक्रमी बलराम र परमात्मा श्रीकृष्ण दुवैलाई पहिले आफूले देखेको जस्तै मनुष्य शरीरमा रथमा पहिलेको जसरी नै बसिरहनु भएको देखे। फेरि उहाँहरूमा कुनै किसिमको परिवर्तन नभएको देखे। कसले? बलरामजीले, कसले? अक्रूरजीले। त्यसपछि उहाँले फेरि यमुनाको पानीमा जानुभयो र त्यहाँ फेरि पनि सिद्ध गन्धर्व ऋषि महर्षि एवं नागादिहरूले परब्रह्म परमात्मा श्रीकृष्णको स्तुति गरिराखेको देख्नु।
आउनुहुन्छ दगुरेर फेरि रथ भएको ठाउँमा हेर्नुहुन्छ, त्यहीँ छन् फेरि दुवैजना। फेरि जानुहुन्छ यमुना नदीमा डुबुल्की लाउनुहुन्छ, भित्रै देख्नुहुन्छ फेरि। ल हेर्नुहोस्, यस्तो पागल पनि भइसक्यो। त्यसपछि दानपति अक्रूरले पनि यथार्थ रहस्यका विषयमा ज्ञान हासिल गरेर अर्थात् वास्तविकतालाई बुझ्नुभयो। त्यस पछाडि ओहो, भगवान्ले यो के भन्दै हुनुहुन्छ भन्दा, के सङ्केत दिँदै हुनुहुन्छ भन्दा अक्रूरजी त्यतिखेर डराइराख्नु भएको थियो अरे, हैन प्यारो भक्त भागवतहरू। किन डराइराख्नु भएको थियो त भन्दा, हेर हेर यी बालकहरूलाई मैले लिएर गइराखेको छु, भोलि कंसले पीडा दिनेछन्, मार्नेछन् कंसले भोलि, त त्यसको पापको भागीदार म पनि बन्नुपर्नेछ। अक्रूरजीमा बारम्बार यो डर पैदा भइरहेको थियो एकातिर। अर्कोतिर भगवानले यो दर्शाउन खोज्दै हुनुहुन्छ कि ए अक्रूर काका, तपाईँ नडराउनुहोस्, तपाईँ नडराउनुहोस्, म साक्षात् यो व्यक्ति हुँ अथवा म यो हुँ भनेर भगवान् श्रीकृष्णले पहिले चिनाउने कोसिस गर्दै हुनुहुन्छ। त्यसैले त यमुना नदीमा डुबुल्की लगाएका जो अक्रूरजी हुनुहुन्छ, अक्रूरजीलाई भगवान्ले दर्शन दिनुभएको छ पानीभित्रै। त अक्रूरजीले अब बुझ्नुभयो, हो यी त साक्षात् परब्रह्म परमात्मा सर्वज्ञानमय भगवान अच्युत हुनुहुँदो रहेछ भनेर तुरुन्तै अब यमुनाजीमै स्तुति गर्न लाग्नुभयो। कसले? अक्रूरजीले। जय बोलौँ भगवान श्री हरि नारायणको जय होस्। जो तन्मात्रा स्वरूप मनद्वारा चिन्तन गर्न नसकिने महिमा हुनुभएको सर्वव्यापक अनि कार्य रूपबाट एक भए तापनि कारण रूपबाट अनेक हुनुहुन्छ, उहाँ परमात्मालाई नमस्कार छ। सन्मात्र रूपिणे चिन्त्य महिम्ने परमात्मने व्यापिने नैक रूपैक स्वरूपाय नमो नमः। हे अचिन्तनीय परमात्मा, हजुर सर्वव्यापी र हविस्वरूप परमेश्वर हुनुहुन्छ, हजुरलाई नमस्कार छ हे प्रभु। हजुर प्रकृतिभन्दा पर अर्थात् उत्तम बुद्धिभन्दा अतीत भइबक्सनुहुन्छ, हजुरलाई नमस्कार छ प्रभु, मेरो नमस्कार छ। हजुर भूत अर्थात् जीव स्वरूप, इन्द्रिय रूप, यस्तै प्रकारले मूल प्रकृति पनि हुनुहुन्छ। हे परमात्मा, हजुर एक भए तापनि आत्मा, परमात्मा, जीवात्मा, इन्द्रियात्मा अनि यस्तै प्रकारले प्रकृति हजुर नै हुनुहुन्छ। यस प्रकार हजुर पाँच किसिमबाट विराजमान हुनुभएको छ। हे सबैका आत्मा, क्षर एवं अक्षर सम्पन्न ईश्वर, हजुर प्रसन्न भइदिनुहोस्। हे मेरो भगवान, एकमात्र हजुरकै विषयमा ब्रह्मा, विष्णु, शिव आदिको स्वरूपहरूको कल्पना गरेर हजुरको मात्र वर्णन गरिन्छ। हे परमेश्वर, हजुरको स्वरूप, प्रयोजन र नामका सम्बन्धमा वचनद्वारा कसैले पनि पूर्ण रूपमा वर्णन गर्न सक्दैन। हे प्रभु, यिनीहरू अनिर्वचनीय रहेका छन्, यिनीहरूमा वचनको प्रभाव गर्न सक्दैन। म हजुरलाई नमस्कार गर्दछु। हे नाथ, हे अजन्मा परमात्मा, जहाँ नाम, जाति र कल्पनाहरूको पूर्ण रूपमा अभाव रहेको हुन्छ, हजुर त्यही सनातन आधिपत्य सम्पन्न एवं अजन्मा परब्रह्म परमात्मा हुनुहुन्छ। हे प्रभु, किनकि कल्पना नगरिएसम्म कुनै पनि पदार्थको ज्ञान हुन सक्दैन। त्यसकारण हजुरका कृष्ण, अच्युत, अनन्त, विष्णु आदि नामहरूका आधारमा स्तुति र उपासना गरिन्छ। हे प्रभु, वास्तवमा हजुरका विषयमा कुनै पनि नामबाट स्पष्ट रूपमा बताउन सकिँदैन। हे प्रभु, हे विष्णु, जुन देवतादि कल्पनामय पदार्थहरूबाट अर्थात् कल्पनाहरूका आधारमा यो अनन्त विश्वको सृष्टि भएको छ, हे प्रभु, त्यो पदार्थ पनि हजुर नै भइबक्सनुहुन्छ। प्रभु, हजुर नै विकार रहित आत्मवस्तु भइबक्सनुहुन्छ। त्यसकारण हजुर विश्वरूप भइबक्सनुहुन्छ। हे परमात्मा, यी सबै पदार्थहरूमा हजुर बाहेक अन्य कुनै पनि वस्तु रहेको छैन। हजुर नै ब्रह्मा अनि पशुपति, शिव, सूर्य, धाता, विधाता, इन्द्र, वायु, अग्नि, वरुण, कुबेर, यम सबै हजुर नै हुनुहुन्छ। यसरी नै विभिन्न तत्त्व भएका हजुर नै अलग अलग कार्य भएको आफ्ना शक्तिहरूको भेदबाट यो सम्पूर्ण जगतको रक्षा गर्नुहुन्छ। हे प्रभु, हजुर यस्ता हुनुहुन्छ। हे विश्वेश्वर, हजुरले नै सूर्यका किरणहरूमा प्रवेश गरेर वर्षाका रूपमा सम्पूर्ण संसारको रचना गरिदिनुहुन्छ। त्यसकारण यो गुणमय संसार हजुरकै स्वरूप हो। सत जसको वाचक हो त्यो ओम अक्षर हजुरको परम स्वरूप हो। हजुर यस सर्वज्ञानमय आत्मा सत्य स्वरूप परमात्मालाई नमस्कार छ। हे परमात्मा, वासुदेव सङ्कर्षण अर्थात् बलराम, प्रद्युम्न र अग्नि रुद्ध स्वरूप हजुरलाई पटक पटक नमस्कार छ। ओम नमो भगवते वासुदेवाय नमः। संकर्षणाय ते प्रद्युम्नाय नमस्तुभ्य मनिरुद्धाय ते नमः, मनिरुद्धाय ते नमः। प्यारा भक्त भागवतहरू, यहाँ अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ मुनि मैत्रेयलाई, एवं अन्तर्जले विष्णु मभीष्टु यशयादवः आर्चयामास सर्वेशं पुष्पै धूपैर्मनोरमैः। यदुवंशीय अक्रूरले यसभन्दा पहिले बताइए अनुसार यमुनाको पानीभित्र परमात्मा श्री विष्णुको स्तुति गर्दै उहाँ सर्वेश्वरको मानसिक रूपमा सङ्कल्प गरिएको धूप दीप र फूल आदिद्वारा विधिपूर्वक पूजा गर्नुभयो। कसले? अक्रूरजीले। उहाँले आफ्नो मनलाई अन्य विषय वासनाहरूबाट पूर्ण रूपमा हटाएर उहाँ परब्रह्म परमात्माका शरणमा लगाइदिनुभयो। आफ्नो मनलाई कहाँ लगाइदिनु भयो? परमात्मा, उनै परमात्माका शरण। धेरै लामो समयसम्म उहाँ परमात्मा मात्र समाहित भावपूर्वक उहाँकै ध्यानमा केन्द्रित भएर रहनुभयो। उहाँ परमात्मामै समाहित हुनुभयो। यसको मतलब त्यसपछि समाधिबाट निवृत्त हुनुभयो। त्यसपछि धर्मात्मा अक्रूर आफूलाई कृतकृत्य भएको, पूर्ण रूपले काम वा इच्छा शक्ति भएको, अत्यन्त सन्तुष्ट भएको सम्झँदै यमुना नदीको पानीबाट बाहिर निस्किएर फेरि आफ्नो रथ भएको ठाउँमा आउनुभयो। त्यहाँ आएर उहाँले आश्चर्य सम्पन्न आँखाहरूबाट पराक्रमी बलराम र परमात्मा श्रीकृष्णलाई रथमा पहिलेका जसरी नै बसिरहनु भएको देख्नुभयो। फेरि आउनुभयो, आएर हेर्दा फेरि रथमै बसिराख्नु भएको छ। ओहो, यो के हो? यो आश्चर्यजनक छ। त्यस समयमा अत्यन्त आश्चर्यचकित भएका अक्रूरसँग परमात्मा श्रीकृष्णले भन्नुभयो, नूनं ते दृष्टमाश्चर्य मक्रूर यमुना जले विस्मयत फुल्ल नयनो भवान संलक्ष्यते यतः। हे अक्रूर काका, निश्चय नै तपाईँले यमुनाको पानीमा कुनै आश्चर्यजनक कुरा देखेको हुनुपर्दछ। पक्कै देख्नुभयो होला केही न केही। ल हेर्नुहोस् है, भगवान्लाई त थाहा छ हैन, केही न केही तपाईँले देख्नु भएको हुनुपर्दछ, किनकि तपाईँका आँखामा अत्यन्त आश्चर्यचकित भएको भाव मैले देखिरहेको छु, हजुरको आँखा मैले पढिरहेको छु। यसको मतलब त अक्रूरजीले अगाडि गएर भन्नुभयो, अन्तर्जले यदाश्चर्यं दृष्टं तत्र मयाच्युतः तदत्रापि हि पश्यामि मूर्तिर्मत् पुरतः स्थितम्। हे अच्युत, मैले यमुनाको पानीमा जुन आश्चर्यमय स्वरूप देखेको थिएँ त्यसलाई यस समयमा पनि आफ्ना अगाडि मूर्तिको स्वरूपमा देखिरहेको छु भन्नुभयो। यसरी मैले त्यहाँ जे देखेको थिएँ अहिले मेरो अगाडि पनि मैले त्यही देखिरहेको छु। हे कृष्ण, यो अत्यन्त आश्चर्यमय जगत जसको आफ्नै स्वरूप हो, मैले उहाँ सर्वोत्तम आश्चर्यमूर्ति स्वरूप हजुरसँग सहयात्रा गर्ने अवसर पाएको छु। यो मेरो भाग्य हो। अर्थात् साक्षात् परब्रह्म परमात्मासँग सङ्गत गर्ने सुनौलो मौका पाएको छु। हे प्रभु, हे मधुसूदन, अब यी सबै आश्चर्यमय विषयहरूका बारेमा धेरै वर्णन गर्दा खासै उपलब्धि प्राप्त हुन सक्दैन। अब जाउँ, हामीले चाँडै मथुरा पुग्नुपर्दछ। म त्यो दुराचारी कंसबाट अत्यन्त भयभीत रहन्छु। हे कृष्ण, अर्काको कृषिबाट प्राप्त भएको अन्नबाट जीवन निर्वाह गर्ने पुरुषहरूको जीवनलाई धिक्कार छ। यसरी आफूमा उत्पन्न भएको भावना व्यक्त गरिसकेपछि अक्रूरले वायुका समान तीव्र गति भएका घोडाहरूलाई दौडाउनुभयो। यसरी दौडाउँदै जाँदा दौडाउँदै जाँदा साँझका समयमा मथुरा नगरीमा पुग्नुभयो। ल, साँझ पर्यो मथुरा पुग्दा। यदुवंशीय अक्रूरले मथुरा नगरीको राम्ररी अवलोकन गरेपछि बलराम र परमात्मा श्रीकृष्णसँग भन्नुभयो, हे महात्मा, म यहाँबाट एक्लै रथ लिएर जान्छु, तपाईँहरू दुवैजना पैदल आउनुहोला। मथुरामा पुगेपछि तपाईँहरू वसुदेवका घरमा नजानुहोला, त्यहाँ नजानुहोला, किनकि तपाईँहरूका कारणले गर्दा ती वयोवृद्ध भइसकेका वसुदेवलाई कंसले सधैँ अपमान मात्रै गरिराखेको छ। अक्रूरजीले यसरी सम्झाउनु। यदि भनिसकेर अक्रूर मथुरा नगरीतर्फ उहाँ जानुभयो, प्रवेश गर्नुभयो भित्र। उनका पछि पछि पराक्रमी बलराम र परमात्मा श्रीकृष्ण पनि नगरमा प्रवेश गरेर नगरको मुख्य मार्ग राजमार्गमा पुग्नुभयो।
उहाँहरू दुवै अत्यन्त साहसी बालकहरू उन्मत्ततापूर्वक हिँड्नु भएको हुनाले त्यहाँका स्त्री पुरुषहरूले अत्यन्त आनन्दित हुँदै उहाँहरूलाई हेरिरहेका थिए। उहाँहरूको चाल ढाल देखेर आनन्दित भइरहेका थिए। मुख्य मार्गमा यता उता घुमिरहेका अवस्थामा उहाँहरूले कपडामा बुट्टा भर्ने एक धोबीलाई देख्नुभयो। त्यससँग विभिन्न किसिमका बुट्टा भरिएको अत्यन्त सुन्दर कपडा माग्नुभयो। त्यो धोबी कंसको दास थियो। त्यसकारण उसले आफ्नो घरबाट चढेर आश्चर्यचकित हुँदै पराक्रमी बलराम र परमात्मा श्रीकृष्णको अपेक्षा गर्दै अत्यन्त उच्च स्वरमा अनेकौं किसिमका दुर्वाक्य प्रयोग गर्दै गाली गर्न थाल्यो। त्यसपछि अत्यन्त क्रोधित हुनुभएका परमात्मा श्रीकृष्णले आफ्नो हत्केलाको प्रहार गरेर त्यो अत्यन्त दुष्ट आत्मा भएको धोबीको शिर पृथ्वीमा खसाइदिनु भयो भन्ने कथा श्री विष्णु महापुराणमा लेखिएको छ। अर्थात् धोबीको वध भयो। यसरी धोबीको वध गर्नुभएको कथा श्रीमद् भागवत महापुराणमा पनि हजुरहरूले अझ विस्तृत रूपमा सुन्नुभएको छ। यस प्रकार त्यसलाई मारिदिनु भयो। अत्यन्त पराक्रमी बलराम र परमात्मा श्रीकृष्णले उसको पसलमा रहेका विभिन्न किसिमका कपडाहरू लिनुभयो। क्रमशः निलो पहेँलो कपडा लगाएर माली बगैँचेका घरमा पुग्नुभयो। त्यस पछाडि अनि यहाँ मालीका घरमा पुगेर पूर्ण रूपमा फक्रिएर फुलेका कमलको फुल जस्ता आँखा भएका बलराम र श्रीकृष्णलाई मालीले अत्यन्त आश्चर्यचकित हुँदै मनमा नै विचार गर्यो। देखेर, कसलाई देखेर? बलराम र श्रीकृष्णलाई देखेर मनमा नै विचार गर्यो, यिनीहरू कसका छोरा होलान्, कहाँबाट आएका हुन्? निलो र पहेँलो कपडा लगाउनु भएका एवं अत्यन्त मनमोहक स्वरूप भएका यी बालकहरूलाई देखेर मालीले आफ्नो अन्तरात्मामा यी दुई देवताहरू बालकको स्वरूपमा पृथ्वीमा आएको हुनुपर्दछ भन्ने निश्चय गर्यो। त्यसपछि पूर्ण रूपमा फक्रिएको फुल जस्तो मुखमण्डल भएका ती बालकहरूले जब फुल माग्नुभयो त्यसबेला मालीले आफ्ना दुई हात पृथ्वीमा राखेर आफ्नो शिरले जमिनलाई स्पर्श गर्यो, अर्थात् उहाँहरूलाई साष्टाङ्ग प्रणाम गर्यो। यसको मतलब हामीले यसरी बुझ्नुपर्दछ। त्यसपछि मालीले भन्यो, हे नाथ, हजुर परम दयालु हुनुहुन्छ, त्यसैले मेरो घरमा आएर यो घरलाई पवित्र गराइदिनु भएको छ। म अत्यन्त भाग्यमानी रहेछु, किनकि आज मैले हजुरको पूजा गर्ने अवसर पाएको छु। त्यसपछि अत्यन्त प्रसन्न अनुहार भएको त्यो मालीले उहाँहरूको इच्छा अनुसार यो फुलहरू राम्रो छ, त्योभन्दा पनि यो राम्रो छ, यसरी उहाँहरूलाई लोभ्याउँदै विभिन्न किसिमका अत्यन्त सुन्दर फुलहरू समर्पण गर्यो। त्यो मालीले पटक पटक उहाँहरू दुई सर्वोत्कृष्ट पुरुषहरूलाई प्रणाम गरेर अत्यन्त सुगन्धित सुन्दर एवं निर्मल फुल समर्पण गर्न थाल्यो। अत्यन्त श्रद्धा र भक्तिपूर्वक दिन थाल्यो। यसको मतलब त्यसपछि परब्रह्म श्रीकृष्णले अत्यन्त प्रसन्न भएर त्यो मालीलाई वरदान दिँदै भन्नुभयो, हे भलाद्मी, मेरो आश्रयमा निवास गर्ने लक्ष्मीले तिमीलाई कहिल्यै पनि परित्याग गर्ने छैनन् भनेर भगवानले आशीर्वाद दिनुभयो। तिम्रो घरमा सधैँ निवास गर्ने छिन् लक्ष्मीले। हे सौम्य, अर्थात् असल स्वभाव भएका हे धनी, तिम्रो बल र धनमा कहिले पनि कमी आउने छैन अथवा ह्रास हुने छैन। तिम्रो बल पनि बढेर जान्छ, धन पनि अब बढेर जानेछ। आशीर्वाद दिनुभयो भगवान श्रीकृष्णले। जबसम्म दिनको अर्थात् सूर्यको अस्तित्व रहन्छ त्यस समयसम्म तिम्रो वंशको विनाश हुने छैन, तिम्रो वंशको वृद्धि भइरहनेछ। तिमीले आफ्नो जीवन रहँदासम्म विभिन्न किसिमका भोगहरूको उपभोग गरिरहनेछौ। अन्त समयमा मेरो कृपाका प्रभावले मेरो स्मरण गर्दै शरीर त्याग गरेर दिव्य लोक प्राप्त गर्नेछौ। हे भलाद्मी, तिम्रो मन सधैँ धर्ममा अत्यन्त आसक्त रहनेछ, धर्ममा अत्यन्त एकाग्रतापूर्वक लाग्नेछ। तिम्रो वंशमा जन्म लिनेहरू पनि दीर्घायु हुनेछन्। हे धर्मात्मा, जबसम्म सूर्यले पृथ्वीको परिक्रमा गरिरहन्छ त्यस समयसम्म तिम्रो वंशमा उत्पन्न भएको कुनै पनि व्यक्ति आकस्मिक रोगबाट पीडित पनि हुने छैन। मैले यो आशीर्वाद पनि दिएँ। भगवान भन्नुहुन्छ, इत्युक्त्वा तद्गृहात् कृष्णो बलदेव सहायवान् निर्जगाम मुनिश्रेष्ठ मालाकारेण पूजितः। हे मुनिश्रेष्ठ, परमात्मा श्रीकृष्णले मालीलाई यसरी वरदान दिइसकेपछि उद्वारा पूजित भएर पराक्रमी बलरामसँग उसको घरबाट निस्किएर जानुभयो भनेर पराशर ऋषिले महामुनि जो मैत्रेयजी हुनुहुन्छ, मैत्रेयजीलाई बताउँदै हुनुहुन्छ। राजमार्गे ततः कृष्ण सानो लेपन भाजना।
अब यसपछि परमात्मा श्रीकृष्णले मथुरा नगरीको मुख्य बाटोमा एक नवयुवती कुब्जी स्त्रीलाई शरीरमा लगाउने अत्यन्त सुगन्धित चन्दनको भाँडो लिएर आइराखेकी देख्नुभयो। ल हेर्नुहोस् है, अब हामीले अझ मिलाएर राम्रो तरिकाले त श्रीमद् भागवत महापुराणमा श्रवण गरेका छौँ पक्कै पनि। भगवानले के देख्नुभयो? कुब्जीलाई देख्नुभयो। परब्रह्म परमात्मा श्रीकृष्णले अत्यन्त सुमधुर स्वरमा त्यस स्त्रीसँग भन्नुभयो, हे कमलको फुल जस्ता आँखा भएकी परम सुन्दरी भनेर उहाँले सम्बोधन गर्नुभयो। हे परम सुन्दरी भनेर आवाज लगाउनुभयो। तपाईँ यो शरीरमा घस्ने अत्यन्त सुगन्धित चन्दन कसका लागि लिएर जाँदै हुनुहुन्छ? परमात्मा श्रीकृष्णले यसरी अत्यन्त कामुक पुरुषको भाव व्यक्त गर्दै सोध्नु भएपछि अनुरागिणी कुब्जाले उहाँको दर्शनपछि अनायास रूपमा आकृष्ट चित्त भएर कोमल भावपूर्वक लावण्यमय शब्दमा भनिन्, होइन मलाई उहाँ पहिले त सोचिन् उनले, मलाई सुन्दरी भनेर आजसम्म कसैले बोलाएको थिएन, मलाई बोलाउनेवाली यी को होलिन्, को होलिन् मलाई यसरी को होला नि मलाई यसरी बोलाउनेवाला, कसले मलाई यसरी बोलाइरहेको होस्? पहिले त यसरी सोचिन् र त्यस पछाडि भन्न लागिन्, हे प्रिय, हजुरले मलाई चिन्न सक्नु भएन, म यो मथुरा नगरीमा वक्राका नामबाट प्रसिद्ध छु। यहाँका राजा कंसले मलाई शरीरमा सुगन्धित चन्दन घस्ने दल्ने कार्यका लागि खटाउनु भएको छ, त्यो काममा लगाउनु भएको छ। मथुराका राजा कंसले म बाहेक अन्य कसैले पनि पिसेको सुगन्धित चन्दन मन पराउनुहुन्न, मैले नै पिसेर लगिदिनुपर्छ। त्यसकारण यस कार्यका लागि म उनकी अत्यन्त कृपा पात्रीका रूपमा रहेकी छु। अर्थात् यस कार्यमा मलाई मात्र लगाउनुहुन्छ उहाँले। त परमात्मा श्रीकृष्णले अगाडि गएर भन्नुहुन्छ, सुगन्धमे तद राजार्हम रुचिरम रुचिरानने, हे सुन्दरी, यो अत्यन्त मनमोहक सुगन्धित चन्दन त राजा महाराजाका लागि मात्र योग्य हुन्छ, हाम्रो शरीरका लागि योग्य हुने अन्य कुनै चन्दन छ तपाईँसँग? भगवान श्रीकृष्णले पहिले यसरी भन्नु, यदि छ भने हामीलाई पनि दिनुहोस् न अलिकति। भगवानले यसरी माग्नुभयो। अब यो त राजा महाराजाहरूका लागि हो, हजुरले बनाउनु भएको छ ठिकै छ, अरूका लागि बनाएको हामीलाई उपभोग गर्नु पनि छैन, तर हजुरसँग अरुचि छ कि छैन सोध्नुभयो। त परमात्मा श्रीकृष्णको यस्तो कुरा सुनेर कुब्जाले भनिन्, होइन होइन, लिनुहोस् लिनुहोस्, उहाँहरू दुवैलाई उहाँहरूको शरीरका लागि चन्दन आदि अत्यन्त आदरपूर्वक समर्पण त्यस पछाडि उनले गरिदिन्। ल हेर्नुहोस् है, कसका लागि? भगवान श्रीकृष्ण र बलरामका लागि। लिनुहोस् लिनुहोस्, के को राजा महाराजाको कुरै भएन, तपाईँहरू लगाउनुहोस् भनिन्, समर्पण गरिदिन्। त्यसपछि पुरुषश्रेष्ठ अत्यन्त पराक्रमी बलराम र परमात्मा श्रीकृष्ण विभिन्न किसिमबाट पत्र भङ्ग विधि अनुसार त्यो सुगन्धित चन्दन शरीरमा लगाएर इन्द्रधनुष सम्पन्न श्याम अर्थात् सावलो र सेतो बादल जस्तै अत्यन्त शोभायमान देखिन थाल्नुभयो। ल हेर्नुहोस्, त्यसपछि अब सिधा बनाउने विधिको विषयका ज्ञाता परमात्मा श्रीकृष्णले उनको चिउँडोमा आफ्ना हातको अगाडिका दुईवटा औँला लगाउनु भयो। ल हेर्नुहोस् है, अब त्रिभङ्गा थिइन् होइन, तीन ठाउँमा टेढीमेढी थिइन्, अब यिनको कल्याण गरिदिनु पर्यो भन्ने लाग्यो भगवान्लाई र हातको अगाडिका दुईवटा औँला लगाउनु भयो चिउँडोमा, अनि कुब्जालाई हल्लाउनु भयो। हेर्नुहोस् है, यसरी झडक्क तान्नु भएछ नि तल खुट्टामा, तल खुट्टाले थिचेर। ल हेर्नुहोस्, अब कुब्जी स्त्रीका खुट्टामा आफ्ना खुट्टाले थिचिदिनु भयो तल, अनि माथि चिउँडोमा सट्ट समातेर यस प्रकार परमात्मा श्री केशवले उनलाई झट्क पारेर सिधा यसरी मात्रै बनाउनु भएको थियो। उनको शरीर त्रिभङ्गा थियो, तीन ठाउँमा टेढोमेढो भएको थियो, पुरै सिधा बनाइदिनु भयो। जय बोलौँ भगवान श्री कृष्णको जय होस्। अब यस्ता प्रकारले सिधा भएपछि उनी सबै स्त्रीहरूमा अत्यन्त सुन्दरी स्त्री भइन्। अघि भगवान्ले जसरी सुन्दरी भनेर भनिदिनु भयो, कसैले पनि सुन्दरी भनेर बोलाएको थिएन, राम्री स्त्री भनेर बोलाएको थिएन, सबैले कुब्जा कुब्जा भन्थे, तीन ठाउँमा टेढी भएका भन्थे, कसले के भन्थे, विभिन्न नामहरूले पुकार्थे। अब त त्यो मथुराभरिमा सुन्दरी उनी नै भइन्। ल हेर्नुहोस्, त्यसपछि ती कुब्जोबाट सिधा भएकी स्त्रीले परमात्मा श्री गोविन्दको कपडा समाएर अत्यन्त प्रेमपूर्वक एवं नारी सुलभ हावभाव देखाउँदै मिठासपूर्ण वचनमा भनिन्, हजुर मेरो घरमा हिँड्नुहोस्, ल मेरो घरमा हिँड्नुहोस् हे प्रभु। त्यस समयमा परमात्मा श्रीकृष्णले भन्नुभयो, हिँड्नुहोस् भनेपछि ल ठिकै छ हे सुन्दरी, केही दिन पछाडि म तपाईँको घरमा अवश्य पनि आउनेछु, यसरी भन्नुभयो, आश्वासन दिनुभयो। अनि यसो भनेर बिदा गर्नुभयो।
कसलाई? तिनै कुब्जालाई। अनि यस्ता प्रकारले बलरामका मुखमण्डलमा हेरेर उच्च स्वरमा हाँस्न थाल्नुभयो यति भनेर। त्यसपछि पत्रभङ्ग विधि अनुसार शरीरमा चन्दन लगाउनुभएका, निलो र पहेँलो कपडा लगाउनुभएका, अनेकौं किसिमका मालाहरूबाट सुशोभित हुनुभएका अत्यन्त पराक्रमी बलराम र परमात्मा श्रीकृष्ण यज्ञशाला अर्थात् जुन घरमा यज्ञिक धनुष राखिएको थियो त्यहाँ पुग्नुभयो। त्यो धनुष जहाँ राखिएको थियो नि, जुन यज्ञिक धनुष थियो त्यो धनुष भएको ठाउँमा अब दुवैजना पुग्नु भएको छ। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवान श्री हरिनारायणको जय हो।